बालेन शाहको चर्चा यो सिप मेलाले मात्रै भएको होइन। बालेन शाहको चर्चा उहाँ बालेन शाह भएर जितेर आएदेखि नै भयो। त्यसो भने त्योभन्दा अगाडि उहाँ ऱ्यापर हुनुहुन्थ्यो, त्यसैमा चर्चा थियो। त्यस कारणले महानगरपालिकाको एउटा यो अभियान हो, एउटा टिम हो, एउटा कन्सेप्ट हो। त्यस कारणले यो कन्सेप्ट चाहिँ अब त्यहाँ बालेन शाहको ठाउँमा अर्को मान्छे हुनुहुन्थ्यो भने यो कन्सेप्ट आउन पनि सक्थ्यो, नआउन पनि सक्थ्यो होला। तर अहिलेको टिमले जुन कन्सेप्ट नयाँ नयाँ कन्सेप्ट लिएर काम गर्न खोजेको छ, यो सराहनीय छ। त्यस कारणले अब उहाँको चर्चा उहाँले राम्रो काम गर्दै जाँदाखेरि अब त्यहाँ अर्को मान्छे भए पनि चर्चा हुन्थ्यो होला, तर उहाँको कार्यकालमा चाहिँ यी उदाहरणीय कामहरू भएको हुनाले उहाँको चर्चा स्वाभाविकै हो। यसलाई हामीले स्वाभाविकै लिन सकिन्छ। काम गरिरहेको बेलामा डिस्टर्ब गरियो। 753 स्थानीय निकायमा पुग्नु छ। त्योभन्दा अगाडि एउटा चाहिँ हामी प्रदेश स्तरबाट सुरु गरौँ भनेर रोजगार मेलाको आयोजना गरेका हौँ, जसले चाहिँ हामी डाटाबेसमा काम गर्छौँ र नेपालमा भएका उद्योग र नेपालमा रोजगारीको खोजीमा रहेका नागरिकहरू बिचको चाहिँ एउटा भेट गराउने त्यो पुलको काम हो। त्यस कारणले यो र त्यो अलिकति फरक हो। र यहाँ जुन सिप सिकिराख्नु भएको छ, उहाँले सिप सिकिसके पछाडि तुरुन्तै उहाँले एउटा बेसिक सिप सिक्नुभयो यहाँ, र अब अर्को ठाउँमा गएर उहाँले केही काम गर्न सक्नुहुन्छ। तर हामीले चाहिँ कस्तो कम्पनीहरू, कस्ता कम्पनीहरू नेपालमा छन् र कस्ता सिप सिक्यो भने नेपालमा बस्न सकिन्छ, नेपालमा रोजगार पाउन सकिन्छ, नेपालमा स्वरोजगार बन्न सकिन्छ, त्यसको चाहिँ पुलको काम गर्न खोजेको हुनाले अलिकति कन्सेप्ट चाहिँ यो फरक छ। उहाँहरूले जस्तो अहिले गरिरहनु भएकोमा एकदम छिटो सिक्नेहरू नि हुनुहुन्छ होला नि, 15 दिनै नलाग्ने होइन?
हुनुहुन्छ, होइन, नलाग्ने पनि हुनुहुन्छ। अनि उहाँहरूले जानिसकेकोले चाहिँ नि फेरि नजानेकोलाई पनि सिकाउनुहुन्छ उहाँहरूले चाहिँ नि।
एकदम कति कमाउन सक्नुहुन्छ जानिसकेपछि?
जानिसकेपछि कमाउन सक्नुहुन्छ। अब घरमै बसेर पनि एउटा मिसिन राखेर गर्छु भन्नुभयो भने नि बाहिर 500 लियो भने पनि उहाँहरूले 400 लियो भने पनि उहाँकोमा आउँछ नि त। त्यो हिसाबले चाहिँ नि गर्न सकिन्छ कि। 100 रुपियाँ मात्रै हामीले कम घरमा बसेर दियो भने त हामी कहीँ आउँछ नि त। छिमेकीको मात्रै गऱ्यो भने पनि त उहाँहरूलाई त फाइदा हुन्छ नि त। त्यही भएर चाहिँ हामीले त्यो हिसाबले चाहिँ कुर्ता सुरुवाल र पेटीकोट अनि त्यस एप्रोनको चाहिँ हामीले चाहिँ
सिक्नुभयो भने रोजगारको सम्भावना चाहिँ छ, बजारमा माग छ।
छ छ छ छ छ सर।
सिप भनेको एउटा राम्रो अफर हो हैन। हामी जस्ता अब कति बेरोजगारहरू घरमा महिलाहरू बसिरहनु भएको छ, उहाँहरूको लागि भनेको यो एउटा सिप पनि हो हैन। जस्तै स्टुडेन्ट स्कुलबाट भन्दा पनि यो रोजगारी यो सिप भनेको चाहिँ हामीले एकदमै जहाँ गएर पनि गर्न सक्छौँ क्या। स्कुलमा पढ्दा कलेज र स्कुल बाहेक विकल्प पनि हामी यो चाहिँ जहाँ गए पनि हामी सँगसँगै हामी जहाँसुकै जाउँ हैन, कुनै देश विदेश जाउँ, यो एउटा सिप लिएर हामी जुनसुकै देशमा गएर पनि हामी अगाडि बढेर हैन भोलि आफ्नो क्षमता अनुसार यस्तै कारखानाहरू खोलेर उद्योग गर्न पनि सक्छौँ या सानो पसल एउटा केही बिजनेस गर्न सकिन्छ। बस हामीमा एउटा के हुनु पर्यो, एउटा सिप र जाँगर हैन, हौसला आँट हुनु पर्यो। जुन अब हामीले पाएका छौँ हैन, बालेन शाहले हजुरहरूले हामीलाई गरिदिनु भएको छ, यो हाम्रो लागि एकदमै बेस्ट छ।
Thank you हजुर, शुभकामना छ सबैजनालाई। एक दिनभन्दा नि एक दिन छिटोभन्दा छिटो सिक्नु होला, छिटो रोजगार पाउनु होला।
यति बेला श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डिपी अर्यालको आगमन भएको छ। आयोजना गरेको 2081मा आयोजना गरेको सिप मेलाको अनुगमन हेर्नको लागि यति बेला श्रम मन्त्री आफै उपस्थित हुनुभएको छ। यहाँको वस्तुस्थिति के छ कस्तो छ भनेर बुझ्नको लागि होला सम्भवतः उहाँ आउनु भएको छ। श्रमदान
यो एक महिना कोर्स प्लम्बिङ।
हजुर सर नमस्कार।
कन्स्ट्रक्सन।
हाम्रो प्लम्बिङको साथीहरू चाहिँ अहिले बाहिर प्र्याक्टिकल गर्दै हुनुहुन्छ।
ए ओके, प्र्याक्टिसमा
हजुर, प्र्याक्टिकल यहीँ बाहिर प्र्याक्टिकल गर्दै हुनुहुन्छ। आज चाहिँ त्यो टोइलेटहरू पनि जोड्ने भन्ने खालको त्यो भएको हुनाले मेसनको साथी र प्लम्बिङको साथीहरू मिलेर क्लास गरिरहेको छ।
यहाँ चाहिँ थ्योरिकल गर्नुहुन्छ प्रायः, त्यसै चाहिँ
हजुर हजुर, हाम्रो प्र्याक्टिकल पनि हुन्छ सर। यहाँ प्र्याक्टिकल यो सानो सानो कटिङको अनि जोड्नेहरू जोइन भएको चाहिँ काम यहीँ गर्नुहुन्छ। अनि मेसनमा टोइलेट पनि कसरी जोड्ने भनेर सिक्नुपर्ने भएको हुनाले उहाँहरूसँगै काम गर्नुहुन्छ।
नगरपालिकाले सुरु गरेको यो रोजगार मेलामा तपाईँले भ्रमण गरिसक्नु भएको छ। समग्र रूपमा तपाईँको नजरबाट एउटा श्रम मन्त्रीले कस्तो नजरियाले के के देख्यो संक्षिप्तमा राखिदिनु न यहीँबाट सुरु।
यो एउटा महानगरपालिकाको उदाहरणीय चाहिँ एउटा प्रयास हो। त्यस कारणले म सबभन्दा पहिला त महानगरपालिका, यसमा साझेदार संस्थाहरू सबैलाई र त्योभन्दा नि महत्त्वपूर्ण कुरा जो इच्छुक भएर यो कार्यक्रममा चाहिँ सामेल हुनुभयो, केही सिक्छु भनेर उहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र महानगरपालिकाले गरेका यस्ता प्रयासहरू चाहिँ हामीले म आज यहाँ आउनुभन्दा अगाडि नै भन्दै गरेको चाहिँ देशभरिका 753 स्थानीय निकायमा हामी यस्ता जहाँ जे सुहाउँछ जहाँ जेको आवश्यकता छ त्यो किसिमको चाहिँ सिपहरू सिकाउन सकियो भनेदेखि हाम्रो यो देशमा स्वरोजगार सिर्जना गर्नु र देशमा रोजगार सिर्जना गर्नु अनि हामीले जुन विदेश जाने लहर जुन छ त्यसलाई रोक्ने चाहिँ यो प्रयास हो। महानगरपालिकाको यो प्रयासलाई म एकदमै श्रम मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु।
अब यति बेला बालेन शाहको सँगसँगै महानगरपालिकाको चर्चा निकै भएको छ यो मेला सञ्चालन गरिसकेपछि। अब यो चर्चामा मात्रै चर्चा हो कि अथवा साँच्चीकै काम नै चर्चा गर्न योग्य रहेछ, तपाईँलाई के लाग्यो मन्त्रीज्यू हेरिसकेपछि?
होइन, बालेन शाहको चर्चा यो सिप मेलाले मात्रै भएको होइन। बालेन शाहको चर्चा उहाँ बालेन शाह भएर जितेर आएदेखि नै भयो। त्यसो भने त्योभन्दा अगाडि उहाँ ऱ्यापर हुनुहुन्थ्यो, त्यसैमा चर्चा थियो। त्यस कारणले बालेन शाहको चर्चा यो सिप मेलाले लिएको हो भन्ने कुरा भन्दा पनि बालेन शाह मात्रै नभएर महानगरपालिकाको एउटा ठुलो टिम, त्यसमा बालेन शाहले नेतृत्व गरिराख्नु भएको छ। त्यस कारणले एउटा महानगरपालिकाको एउटा यो अभियान हो, एउटा टिम हो, एउटा कन्सेप्ट हो। त्यस कारणले यो कन्सेप्ट चाहिँ अब त्यहाँ बालेन शाहको ठाउँमा अर्को मान्छे हुनुहुन्थ्यो भने यो कन्सेप्ट आउन पनि सक्थ्यो, नआउन पनि सक्थ्यो होला। तर अहिलेको टिमले जुन कन्सेप्ट, नयाँ नयाँ कन्सेप्ट लिएर काम गर्न खोजेको छ, यो सराहनीय छ। त्यस कारणले अब उहाँको चर्चा, उहाँले राम्रो काम गर्दै जाँदाखेरि अब त्यहाँ अर्को मान्छे भए पनि चर्चा हुन्थ्यो होला, तर उहाँको कार्यकालमा चाहिँ यी उदाहरणीय कामहरू भएको हुनाले उहाँको चर्चा स्वाभाविकै हो, यसलाई हामीले स्वाभाविकै लिन सकिन्छ।
अब एउटा मात्रै छ मेरो।
हजुर,
जस्तै अब तपाईँले देशभरि सिप मेला आयोजना गर्छौँ भन्नुभएको छ, के त्यो सम्भव देख्नुहुन्छ? सिप मेला आयोजना गरेर रोजगारी पनि दिने कुरा सम्भव देख्नुहुन्छ देशभरि?
दुईटा कुरा, एउटा चाहिँ यो अहिले काठमाडौँ महानगरपालिकाले गरिरहेको चाहिँ यो सिप मेला हो। हामीले चाहिँ श्रमाधान रोजगार मेला भनेर हामीले हाम्रो त्यो कन्सेप्ट अलिक फरक हो। त्यसमा हामीले महानगरपालिकालाई हामीले अनुरोध गरिसकेका छौँ, हामीले फिजिकल्ली उहाँहरूलाई बोलाएर सँगै हामी बैठकमा बसेका पनि छौँ। हामीले चाहिँ नेपालमा कति रोजगारदाता कम्पनीहरू छ र कति रोजगारीको खोजीमा नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो दुईटालाई जोड्ने एउटा पुलको काम गर्न खोज्दैछौँ सातै प्रदेशमा, जसले गर्दाखेरि चाहिँ नेपालमा भएका उद्योगहरू, नेपालमा भएका कम्पनीहरू र नेपालमा रोजगारीको खोजीमा रहनुभएका नागरिकहरू बिचको चाहिँ एउटा पुलको काम चाहिँ तत्तत् प्रदेशमा यो संहिताको मोडल भनेको चाहिँ तपाईँको हामीले केन्द्रमा अथवा सङ्घमा एक ठाउँ गरेर पुग्दैन, त्यस कारणले हामी स्थानीय तहमा नै पुग्नुपर्ने छ। 753 स्थानीय निकायमा पुग्नु छ। त्योभन्दा अगाडि एउटा चाहिँ हामी प्रदेश स्तरबाट सुरु गरौँ भनेर रोजगार मेलाको आयोजना गरेका हौँ, जसले चाहिँ हामी डाटाबेसमा काम गर्छौँ र नेपालमा भएका उद्योग र नेपालमा रोजगारीको खोजीमा रहेका नागरिकहरू बिचको चाहिँ एउटा भेट गराउने त्यो पुलको काम हो। त्यस कारणले यो र त्यो अलिकति फरक हो। र यहाँ जुन सिप सिकिराख्नु भएको छ, उहाँले सिप सिकिसके पछाडि तुरुन्तै उहाँले एउटा बेसिक सिप सिक्नुभयो यहाँ, र अब अर्को ठाउँमा गएर उहाँले केही काम गर्न सक्नुहुन्छ। तर हामीले चाहिँ कस्तो कम्पनीहरू, कस्ता कम्पनीहरू नेपालमा छन् र कस्ता सिप सिक्यो भने नेपालमा बस्न सकिन्छ, नेपालमा रोजगार पाउन सकिन्छ, नेपालमा स्वरोजगार बन्न सकिन्छ, त्यसको चाहिँ पुलको काम गर्न खोजेको हुनाले अलिकति कन्सेप्ट चाहिँ यो फरक छ।
अब यसमा
तपाईँको कति समय लाग्छ तपाईँको यो रोजगारी, यो जुन मेला आयोजना गर्दै हुनुहुन्छ देशभरि, यो सुरु हुन कति समय लाग्छ?
मन्त्रीज्यू,
हामीले ज्येष्ठ 17 गतेबाट ज्येष्ठ 30 गतेसम्म यो कार्यक्रम छ। अब ठ्याक्कै सबैको सेड्युल त मलाई थाहा भयो, अहिले मैले सम्झन सक्दिनँ, तर 17 गते र 18 गते हामी कोशी प्रदेशबाट सुरु गर्दैछौँ र 29 र 30 गते ललितपुरमा आएर यसको अन्त्य हुन्छ। त्यस कारणले यो चाहिँ हरेक प्रदेशमा 2 दिनको कार्यक्रम हो र यसमा चाहिँ अब म मिडियाका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हामी हिजोदेखि लगभग यसलाई प्रचार प्रसारमा सुरु गरेका छौँ। आजै यहाँ आउनुभन्दा अगाडि पनि हामीले नेपालमा रहेका लगभग सबै यो पेसागत महासङ्घका साथीहरूलाई बोलाएर यो जानकारी गराएका छौँ, सबैजना आबद्ध भइदिनुहोस् भनेर। म महानगरपालिकाको एउटा जिम्मेवार साथीसँगै हुनुहुन्छ, उहाँलाई पनि महानगरपालिकाले अहिले गरिरहेको कार्यक्रममा मैले अघि पनि भने यो मेरो भ्रमण नै महत्त्वपूर्ण कुरा होइन। मैले यहाँ सिप सिकेका दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँलाई जबमा पुर्याउनको लागि, काममा रोजगारमा पुर्याउनको लागि यो आउने रोजगार मेला जुन हामी गर्दैछौँ, यहाँबाट सिकेका साथीहरू पनि त्यहाँ चाहिँ आफू जान सक्ने ठाउँमा गइदिनु भयो भने, मैले यहाँ यसरी सिकेको छु भन्नुभयो भने त्यहाँ रोजगारदाता कम्पनीहरू हुनुहुन्छ र त्यहाँ चाहिँ यो मिल्न सक्छ कि यहाँ सिकेर गएको मान्छे त्यहाँ रोजगारदाता कम्पनीसँग मिलेर चाहिँ जब पनि पाउन सकिन्छ। यो एउटा चाहिँ वातावरण महानगरपालिकाको पनि सहयोग होस् भन्ने म अपेक्षा पनि गर्दछु।
7 नम्बर प्रदेशमा मन्त्रीजी हजुर लास्ट क्वेसन गरेँ।
हजुर, मन्त्रीलाई मैले भन्नुपर्ने, म यो क्वेसनलाई मैले रोकेँ।
7 नम्बर प्रदेशमै हजुरले सबै डाटा लिनु भएको छ कि जुन जुन कल कारखाना बन्द भएको छन् भनेर हजुरसम्म ती फाइलहरू पुगेका छन्?
यसो नेपालमा उद्योग मन्त्रालयमा कम्पनी रजिस्टर कार्यालयमा थुप्रै कम्पनीहरू दर्ता भएका छन्। कति कम्पनीहरू अहिले त्यो चलिरहेका छैनन्, डाटा प्राप्त भए पनि त्यसको चाहिँ अद्यावधि कति भएको हुँदैन, हामीले त्यो हेर्दैछौँ। त्यस कारणले यो हाम्रो यसपटकको एकदम छोटो समयको प्रयास। हामीसँग बजेट पनि यो वर्ष धेरै थिएन, भएको बजेटबाट हामीले काम गर्दैछौँ। श्रम मन्त्रालयमा आफैमा खासै बजेट हुँदैन, तर हामीले यो के चाहिँ प्रयास गर्न खोजेको हो त भन्दा यस वर्ष हामीले अर्को वर्षको बजेटलाई हामीले बजेट राखिसक्यौँ र अब हामीले सातै प्रदेशको सरकारलाई बजेट राख्न अनुरोध गरेका छौँ। त्यसै गरी 753 स्थानीय निकायमा बजेट राख्न हामी अनुरोध गर्दैछौँ। यसले गर्दा चाहिँ यो एउटा सुरुवाती हो। त्यस कारणले केही समय पछाडि डाटाबेसमा हामी जान्छौँ, त्यसमा काम गरिरहेका छौँ।
हजुर, म अलिकति जोड्न चाहेँ। जस्तो अब 17 गतेदेखि हाम्रो रोजगार मेला सुरु हुँदैछ। हाम्रो पनि यो रोजगार आयवृद्धि काठमाडौँको समृद्धि भन्ने योजना अन्तर्गत सिप मेला 2081 हो। यसमा पनि हाम्रो एक महिने कार्यक्रम हो। त्यसको 2 दिनपछि तालिम सकिने बित्तिकै 2 दिनको रोजगार मेला यहाँ पनि हुँदैछ होइन। मन्त्रीलाई त्यहाँ पनि स्वागत छ। हामी पक्कै पनि अहिले 7वटै प्रदेशमा भइरहेको हुन गइरहेको रोजगार मेला र हामीले यो एक महिनापछि हाम्रो 2 दिनको रोजगार मेला होइन, जसले चाहिँ जब क्रिएट गर्न, जब स्किल लिएका मान्छेहरूसँग चाहिँ जो चाहिँ इन्डस्ट्रीसँग चाहिँ मिट गराउनु, भेट गराउने चाहिँ एउटा वातावरण सिर्जना गर्ने किसिमको भइरहेको छ। त्यसलाई चाहिँ पक्कै पनि दुवै जुन तर्फबाट गरे पनि हामी हातमालो गरेर अगाडि बढ्छौँ। यो उद्देश्य एउटै हो भन्न चाहेँ मैले।
मैले उहाँले भनेको कुराले एउटा जोड्न मन लाग्यो। अब यो सिप मेला पछाडि रोजगार मेला हुँदैछ भन्ने कुरा चाहिँ मैले भर्खरै थाहा पाएको हुनाले अब हाम्रो चाहना चाहिँ सकेसम्म एउटै प्रकृतिको कार्यक्रमहरू र नजिकैको डेटमा छ भने मिलेर गर्न सकिन्छ भने मिलेर गरौँ। यो सरकारकै कार्यक्रम हो, महानगरपालिका पनि सरकार नै हो, श्रम मन्त्रालय पनि सरकार नै हो। म यहाँलाई अनुरोध गर्छु र यहाँको टिमलाई त्यो सम्भावना छ भने हामीले ललितपुरको पाटन क्याम्पसभित्र, पाटन क्याम्पसको प्राङ्गणमा तपाईँको हामी नेपाल सरकारको भएको संरचनाहरू सदुपयोग गरौँ र यो चाहिँ विद्यार्थीहरू विद्यार्थी भएर निस्किसके पछाडि रोजगारीको खोजीमा हुनुहुन्छ। त्यस कारणले ती कलेजका प्राङ्गणमा यस्ता कार्यक्रमहरू गर्न सकियो भनेदेखि अझ धेरै सूचनाहरू र विद्यार्थी जो चाहिँ त्यहाँबाट ग्रेजुएसन हुनुभएको छ उहाँले थाहा पाउनुहुन्छ भनेर पनि कलेजमा सुरु गरिएको छ। अब मिल्छ भनेदेखि हामी सँगै पनि गर्न सक्ने सम्भावना छ, त्यसमा पनि एउटा बहस हामी चलाउँला। होइन, त्यो भएन भने पनि अब त्यो निर्धारित कार्यक्रमहरू छ भने त्यसमा हामी अवश्य पनि मिलेर सहयोग, एकअर्कामा सहयोग गरेर काम गर्न सकिन्छ। धन्यवाद छ त्यसको लागि। सर, यही तपाईँले काम गरिरहेको बेलामा डिस्टर्ब गरियो। नमस्कार।
हाम्रो यहाँ चाहिँ 30जना अहिले थर्ड सिफ्ट हो। दुईवटा सिफ्ट चाहिँ हाम्रो 3 सिफ्ट हुन्छ।
हरेक दिन 3 सिफ्ट हुन्छ।
अहिले चाहिँ हाम्रो यो थर्ड सिफ्ट हो। अब उहाँहरू गर्दै हुनुहुन्छ। आज चाहिँ ड्राफ्टको पालो।
कति दिनको ट्रेनिङ?
हाम्रो 15 दिनको ट्रेनिङ।
15 दिन गरिसकेपछि कुन लेभलको सिक्नुहुन्छ उहाँहरूले?
उहाँहरूले बेसिकभन्दा अलिकति माथिकै लेभल सिक्नुहुन्छ, किनभने हाम्रो कुर्ता सुरुवाल, पेटीकोट, कुर्ता सुरुवाल, एप्रोन तिनवटा छ। पेटीकोट र कुर्ता सुरुवाल चाहिँ पर्फेक्ट जान्नुभयो भने अरू पनि उहाँहरूले आइडिया जान्नुहुन्छ, सकिन्छ।
15 दिनमा त्यो चाहिँ सिक्न सकिन्छ?
हामीले पहिला पनि 15 दिन अगाडि हामीले सिकाएर हामीले पठाएको, तर धेरै खुसी भएर जानुभएछ।
हामीले हाम्रो करिकुलममा चाहिँ हाम्रो के अरे लामो भए पनि होइन, त्यो जुन 3 महिना कोर्सहरू भन्ने देखिन्छ नि मार्केटमा, त्यसलाई चाहिँ हामीले स्पेसिफिक जो जो चाहिँ हामीलाई रिक्वायरमेन्ट छ त्यसलाई मात्रै हामी टुक्राएर स्पेसिफिक दिन्छौँ, तर पर्फेक्ट त्यसलाई स्पेसिफिक स्किललाई पर्फेक्ट बनाएर चाहिँ मार्केटमा सेल हुन सक्ने हिसाबले चाहिँ हामीले तालिम।
हाम्रो बजारमा अहिले माग भनेको धेरै जस्तो कुर्ता सुरुवाल र पेटीकोटहरू नै हुन्छ नि त, अनि त्यही भएर चाहिँ नि अनि त्यसलाई नै हामीले फोकस गरेर चाहिँ हामीले सिकाएको हो।
उहाँहरूले जस्तो अहिले गरिरहनु भएकोमा एकदम छिटो सिक्नेहरू नि हुनुहुन्छ होला नि, 15 दिनै नलाग्ने होइन?
हुनुहुन्छ, होइन नलाग्ने पनि हुनुहुन्छ। अनि उहाँहरूले जानिसकेकोले चाहिँ नि फेरि नजानेकोलाई पनि सिकाउनुहुन्छ उहाँहरूले चाहिँ नि।
एकदम कति कमाउन सक्नुहुन्छ जानिसकेपछि?
जानिसकेपछि कमाउनु सक्नुहुन्छ। अब घरमै बसेर पनि एउटा मिसिन राखेर गर्छु भन्नुभयो भने नि बाहिर 500 लियो भने पनि उहाँहरूले 400 लियो भने पनि उहाँकोमा आउँछ नि त। त्यो हिसाबले चाहिँ नि गर्न सकिन्छ कि। 100 रुपियाँ मात्रै हामीले कम घरमा बसेर दियो भने त हामी कहीँ आउँछ नि त। छिमेकीको मात्रै गऱ्यो भने पनि त उहाँहरूलाई त फाइदा हुन्छ नि त। त्यही भएर चाहिँ हामीले त्यो हिसाबले चाहिँ कुर्ता सुरुवाल र पेटीकोट अनि त्यस एप्रोनको चाहिँ हामीले चाहिँ
सिक्नुभयो भने रोजगारको सम्भावना चाहिँ छ, बजारमा माग छ।
छ छ छ छ छ सर।
हस् हस् हस्,
हस्, धन्यवाद।
उहाँ
शुभकामना छ सबैजनालाई।
होइन।
ए बोल्नु न, के छ भन्नुहोस् न हजुर।
हजुर,
खुसी लाग्यो। कति दिन भयो हजुरको?
आज खासै हाम्रो 4 दिन भयो, 4 दिन भयो। एकदमै खुसी साथ अब सिकिरहनु भएको छ। म्यामहरूले हामीलाई राम्रोसँग सिकाइराख्नु भएको छ होइन। अब राम्रैसँग सिकिरहेछौँ, गर्दैछौँ।
हजुर घर चाहिँ कहाँ?
मेरो घर दोलखा हो।
यहाँ काठमाडौँ बस्नुहुन्छ।
हजुर, म यहाँ टेकुमा बस्छु। मेरो नाम उर्मिला थापा हो।
त्योभन्दा बाहिर पहिला पनि केही गर्नुहुन्थ्यो कि फर्स्ट टाइम यहाँ आएर पहिलोपटक हो?
छैन, मैले पहिलोपटक हो यस्तो सिलाइ मार्फत यस्तो गरेको, पहिलो फर्स्ट टाइम हो मैले।
किन सिक्न मन लाग्यो?
यो एउटा आफैमा हुने चिज, यो सिप भन्नेको कुरा चाहिँ कस्तो भने हामी आफैमा हुने निर्वाह हुने चिज हो होइन। कसैको अगाडि केही गर्नुपर्ने, यो एउटा सिप भनेको एउटा राम्रो अफर हो होइन।
हामी जस्ता अब कति बेरोजगारहरू घरमा महिलाहरू बसिरहनु भएको छ, उहाँहरूको लागि भनेको यो एउटा सिप पनि हो होइन। जस्तै स्टुडेन्ट स्कुलबाट भन्दा पनि यो रोजगारी यो सिप भनेको चाहिँ हामीले एकदमै जहाँ गएर पनि गर्न सक्छौँ क्या। स्कुलमा पढ्दा कलेज र स्कुल बाहेक विकल्प पनि हामी यो चाहिँ जहाँ गए पनि हामी सँगसँगै हामी जहाँसुकै जाउँ होइन, कुनै देश विदेश जाउँ, यो एउटा सिप लिएर हामी जुनसुकै देशमा गएर पनि हामी अगाडि बढेर होइन भोलि आफ्नो क्षमता अनुसार यस्तै कारखानाहरू खोलेर उद्योग गर्न पनि सक्छौँ या सानो पसल एउटा केही बिजनेस गर्न सकिन्छ। बस हामीमा एउटा के हुनु पर्यो, एउटा सिप र जाँगर होइन, हौसला आँट हुनु पर्यो, जुन अब हामीले पाएका छौँ होइन। बालेन शाहले हजुरहरूले हामीलाई गरिदिनु भएको छ, यो हाम्रो लागि एकदमै बेस्ट छ।
हस् हस्।
Thank you हजुर, शुभकामना छ सबैजनालाई। एक दिनभन्दा नि एक दिन छिटोभन्दा छिटो सिक्नु होला, छिटो रोजगार पाउनु होला।
कान्तिपुर पार्टी।